पैसै पैसा भएको देश हो नेपाल, छ्याप छ्याप्ती पैसा छ। कचौरा थाप्दै प्रधानमन्त्री नजानुहोस्, हाम्रो बेइज्जती भयो यो कुरो। वर्षौँदेखि डिकेड्स डिकेड्स हामी कचौरामा भिख मागेर बस्यौँ, अनि सुनको कचौरामा भिख मागेर फाइदा के हुने हो? हामीसँगै छ नि। तपाईँलाई म भन्छु, बुढी गण्डकीमा मात्रै 1.5 खर्बभन्दा बेसी पैसा जम्मा भएको छ, बुढी गण्डकी भएको छैन। सेनाको कोषमा झन्डै 3 खर्बभन्दा बेसी पैसा छ, पुलिसको कोषमा पैसा छ, सञ्चय कोषमा पैसा छ, अरू विभिन्न कोषहरूमा पैसा राखिएको छ। म अर्को पनि भन्छु तपाईँलाई, महेन्द्र नारायण निधि कोष छ, त्यहाँ अर्बौँ खर्बौँ रुपियाँ त्यहाँ जम्मा भएको छ। पुष्पलाल कोष छ, त्यहाँ खर्बौँ रुपियाँ छ। गणेशमानको नाममा खोलेकोमा अर्बौँ रुपियाँ त्यहाँ जम्मा भएको छ। बीपीको नाममा खोलिएका संस्थाहरूमा अर्बौँ रुपियाँ ब्याज बसेको छ। र म तपाईँलाई भन्छु, काठमाडौँ महानगरपालिकाको पनि 24 अर्बभन्दा बेसी रकम ब्याङ्कमा ब्याज खाएर बस्छ काठमाडौँ महानगरपालिका। नेपाल गरिब देश हो र? त्यत्रो पैसा तपाईँसँग छ। नेपाललाई तपाईँले जुन विकासको क्यापेसिटी छ तपाईँसँग 3 खर्ब रुपियाँ खर्च गर्न सक्नुहुन्न। जम्मा नेपालको पुँजीगत खर्च नेपालको 17 खर्बको बजेटमा जम्मा 3 खर्ब बजेट हो। त्यो 3 खर्ब पनि तपाईँ खर्च गर्न सक्नुहुन्न, 40% पनि खर्च गर्नुहुन्न। पैसा त यत्रो अर्ब खर्बौँ खर्ब पैसा त तपाईँसँग डम्प भएर बसेको छ, तिनले ब्याङ्क चल्या छ, ती जनताको बिचमा पुग्नु पर्दैन। त्यही पैसाले ब्याङ्कहरूले मजासँग बसेर ब्याज खाएर बसेका छन्, बेनिफिटमा छन् ब्याङ्कहरू। त्यो पैसा तपाईँ विकास निर्माण खर्च गर्नुहोस् न, बुढी गण्डकी पनि बन्छ, टोखा छहरेको सुरुङमार्ग पनि बन्छ। तपाईँले के के डेभलपमेन्ट गर्न खोज्नु भएको छ, तपाईँको क्षमता बढाउनुहोस्। त्यो पैसा नेपालभित्रै छ, एक पैसा बाहिरबाट लिनु पर्दैन। त्यसैले मैले आग्रह गर्न चाहेँ प्रधानमन्त्रीजीलाई, तपाईँ र नेपाली आम नागरिकलाई पनि, नेपाल हाम्रो इन्फ्रास्ट्रक्चरलाई पैसा नभई हुँदैन भन्छन्, त्यो त बुद्धि नभएको मान्छेले भन्ने हो। पैसै पैसा भएको देश हो नेपाल, छ्याप छ्याप्ती पैसा छ। कोष कोष हेर्नुहोस् न तपाईँ। मलाई कुनै पपुलारिटी गेन गर्नु छैन, तपाईँले हेर्नुहोस् गएर कोषहरू कति छन्, त्यत्तिको पैसा छ त त्यहाँ। विकास गर्न पुग्ने पैसा हामीसँगै छ। त्यसैले भिख माग्दै नहिँड्नुहोस् भन्न खोजे मात्रै हो मैले। बीआरआईमा नेपालले सम्झौता गरिसकेको छ, कम्युनिस्ट पार्टीकै सरकारले गरेको हो जस्तो लाग्छ मलाई। प्रचण्ड केपी उहाँहरूले गर्नुभएको हो, त्यहाँको राष्ट्रपति आउनुभएको थियो, त्यो सम्झौता भइसकेको छ। त्यसैले सम्झौता लागू गर्नु बाहेक नेपाल सरकारसँग अर्को कुनै विकल्प छैन। तर अहिले एउटा डिबेट उठेको छ, यो लोन लिँदा हुन्छ कि हुँदैन, ऋणमा लिने कि नलिने। म पनि भन्छु ऋणमा लिन सकिँदैन, ऋण नलिउँ साथी हो। किन ऋण नलिउँ त भन्दाखेरि नेपाल अहिले 25 खर्ब बाह्य र आन्तरिक ऋण छ। त्यो 25 खर्ब आन्तरिक ऋण, 13 खर्ब जति आन्तरिक, 12 खर्ब जति बाह्य ऋण नेपालको अहिले छ। 13 खर्ब आन्तरिक ऋण भनेको जनताको पैसा सरकारले कन्जम्सन गर्ने हो, तलब खाने हो, उपभोग गर्ने हो। सरकारी निकायहरूले अहिले 13 खर्ब जनताको पैसा उपभोग गरेका छन्, त्यही पैसा जनतालाई फिर्ता गर्न सकेको छैन। त्यो पैसा फिर्ता गर्ने हो भने जनताले प्रत्येक दिन रेस्टुरेन्टमा गएर खान्थे, पसलहरूमा गएर लुगा किन्थे, अस्पतालमा गएर जचाउँथे, आफ्ना बच्चाहरूको फी तिर्थे, देश विदेश डुल्थे। त्यसले इकोनोमिक रिसेसनबाट नेपाललाई जोगाउँथ्यो। तर सरकारले पैसा लिइदियो जम्मै आन्तरिक लोन भनेर। त्यसैले मैले के भने भने यो लोन लिने काम नगरौँ। एकातर्फ आन्तरिक लोन लिएर जनता कङ्गाल पार्यो, अर्कोतर्फ बाह्य लोनलाई पनि फेरि लोनै लिएर बाह्य लोनको इन्ट्रेस्ट तिर्नुपर्ने अवस्था छ अहिले हाम्रो। त्यसैले मैले के भने भने साथीहरू, चीन जाँदाखेरि भिख कचौरा माग्न, कचौरा थाप्दै प्रधानमन्त्री नजानुहोस्, हाम्रो बेइज्जती भयो यो कुरो। वर्षौँदेखि डिकेड्स डिकेड्स हामी कचौरामा भिख मागेर बस्यौँ, अनि सुनको कचौरामा भिख मागेर फाइदा के हुने हो? हामीसँगै छ नि। तपाईँलाई म भन्छु, हाम्रो क्यापिटल एक्सपेन्डिचर के हो? दोस्रो कुरो रह्यो एमसिसी, बीआरआई र एमसिसी। एमसिसीको पैसा हामीले पे ब्याक गर्नु पर्दैन। यहाँ साथीहरू अनेक किसिमको भ्रम छर्छन्। म एउटा इक्जाम्पल दिन्छु यहाँलाई। अहिले पनि सांसद पार्लियामेन्टको क्यान्टिनको पैसा युएन एडले फन्डिङ गर्छ। युएस एडको फन्डिङमा पार्लियामेन्टेरियनहरूले खाजा खानुहुन्छ।
युएसएडको पैसाले हाम्रा पार्लियामेन्ट र नेताहरूले अमेरिका भ्रमण गर्नुहुन्छ, तर त्यही अमेरिकी पैसा नेपालमा आएर ट्रान्समिसन लाइन चाहिँ बनाउनु हुँदैन। त्यो फिर्ता गर्नुपर्ने पैसा होइन। त्यसै गरेर आएको पैसाले सडक सुधार गर्नु हुँदैन। ट्रान्समिसन लाइन बन्दाखेरि के हुन्छ? जनताले काम पाउँछ, गोजीमा, जनताको गोजीमा पैसा जान्छ। त्यसैले दुई किसिमका मान्छेले एमसिसीको विरोध गरिरहेका छन्, ती हुन् फार लेफ्ट र फार राइट। यिनलाई जनता धनी भएको हेर्नु नै छैन, जनता नाङ्गै पार्न चाहन्छन्, जनतालाई रोजगारी दिनु नै छैन, जनताको गोजीमा पैसा जाओस् भन्ने कल्पनै छैन। त्यसैले फार लेफ्ट र फार राइट विकास विरोधी तत्त्वहरू हुन्, यिनीहरूसँग होसियार हुनुपर्छ। ती चाहे फार राइटको तर्फबाट आवाज आओस् वा वामपन्थी फार लेफ्टबाट आवाज आओस्, यी दुइटै देश विरोधी, विकास विरोधी शक्तिहरू हुन्। यिनले विकास हुन दिँदैनन्। त्यसैले यिनका कुरा सुनेर साध्य छैन। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई आज यहीँबाट, एमसिसी लागू भइसक्यो तर यिनले दिँदैनन्, किनभने अघि नै मेरा मित्र एकजनाले भन्नुभयो इट्टाले ढुङ्गा हान्छन्। हो, ढुङ्गा हान्छन्, किन यिनीहरूलाई विकासै गर्नु छैन। नेपाली जनता धनी भए भने, नेपाली जनताको पैसा गोजीमा जान थाल्यो भने नेपाली जनताले नेतालाई मान्दैनन्, सामन्तीहरूलाई मान्दैनन्, फटाहरूलाई मान्दैनन्, उनीहरू आफै कार किनेर चढ्न थाल्छन्, बङ्गलामा बस्न थाल्छन्। त्यसैले नेता नमान्ने स्थितिमा कसले नेता मान्ने अनिखेरि? त्यसैले जनतालाई गरिबको गरिब पार्ने, जनताको गोजीमा कहीँ पैसा जान नदिने तत्त्वको निर्णय हो यो। र यस्तो भइरहेको छ, खालि एमसिसीको केसमा मात्रै होइन, थुप्रै केसमा यो भइरहेको छ। मलाई एउटा डाटा सच्याउन मन लाग्यो। अघि नै एकजना मित्रले भन्नुभयो नेपाल पहिलो कन्स्टिट्युसन बनाउने देश हो। 16औं शताब्दीमा सान मारियो भन्ने एउटा देश छ, 16औं शताब्दीमा त्यसले संविधान बनाएको हो। आजभन्दा 600 वर्ष अगाडि सान मारियो भन्ने देशले संविधान बनाएको थियो। जनतालाई झुक्क्याउने डाटा प्रस्तुत गरेर कोही जानेकै छैन यहाँ जस्तो। नेट खोल्नुहोस्, गुगल सर्च गर्नुहोस्, which is the country who made the first constitution of this world भनेर भन्नुहोस्, त्यहाँ त्यो बहसले केही कुरा खोजेको छ। बीआरआईको सम्बन्धमा, एमसिसीको सम्बन्धमा हाम्रा के धारणा बनाउँदा हुन्छ, के गर्दा नेपालको बेटर हुन्छ र यो चाहिँ के गर्दा यसबाट नेपाली जनताले के गर्दा बेनिफिट लिन सक्छन् भन्ने प्रश्न आजको अहम प्रश्न हो। यो प्रश्नको उत्तर आज देशले बीआरआईको रूपमा खोजिरहेको छ वा एमसिसीको रूपमा खोजिरहेको थियो हिजो, र यो डिबेट अहिले पनि चलिरहेको छ। यसमा जानुभन्दा पहिला म केही फन्डामेन्टल कुराहरूलाई म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले एमसिसीको सम्बन्धमा दुई किसिमका मानिसले नेपालको एमसिसीको विरोध गरिरहेका छन् र तिनलाई कन्भिन्स गर्न सकिँदैन, किनकि यो आइडियोलोजिकल डिफ्रेन्सेस हो, यो आइडियोलोजीले गर्ने हो। You can see the world not from the perspective of the people, you can see the world from your own perspective. तपाईँको मन, तपाईँको विचार जस्तो छ त्यस्तै दुनियाँ देख्नुहुन्छ। कसैलाई यो देशमा बेनेभोलेन्ट डिक्टेटरसिप चाहिएको छ। साथीहरू भन्नुहुन्छ यहाँ तानाशाह चाहिन्छ विकास हुन। हामी के भन्छौँ? तानाशाहले विकास हुने होइन, फ्रिडमले विकास हुन्छ, डेमोक्रेसीले विकास हुन्छ। हाम्रा केही साथीहरूलाई तानाशाह चाहिएको छ, हामीलाई चाहिए होइन। तानाशाह मुर्दाबाद भन्दै आयौँ हामी। कुनै पनि किसिमको तानाशाही व्यवस्थालाई हामी समर्थन गर्दैनौँ र नेपालको मिडियाले गर्दैन, नेपाली जनताले गर्दैन भन्यौँ हामीले। हामीले अर्को के भन्यौँ? मलाई मनपर्ने कुरो चाहिँ तिमी लेख, तिमी भन, मलाई मन नपर्ने कुरो तिमीले लेख्न पाउँदैनौ, तिमीले बोल्न पाउँदैनौ। स्पिच फ्रिडम भनेको त्यही हो, फ्रिडम अफ स्पिच भनेको त्यही हो। यो देशमा हामी त्यही मात्रै दिन्छौँ भने हिजो साथीहरूले हामीले भन्यौँ होइन, हामीलाई मन लागेको कुरो पनि जो तिमीलाई मन पर्दैन त्यो हामी भन्छौँ, बनाएर छोड्छौँ, लेखाउँछौँ, बोल्छौँ। डेमोक्रेसी भनेको अभ्यास त्यही हो। त्यसैले मलाई मनपर्ने कुरो बोल्दाखेरि चाहिँ त्यो डेमोक्रेसी हुने, त्यो स्पिच फ्रिडम हुने, फ्रिडम अफ प्रेस हुने। मलाई मन नपर्ने कुरो कसैले गर्यो भने त्यो फ्रिडम अफ प्रेस नहुने हो, त्यो तानाशाही चरित्र हो।
त्यो तानाशाही कदम हो, त्यो तानाशाही विचार हो, त्यो तानाशाही फिलोसफी हो। त्यो फिलोसफीलाई हामी मान्न सक्दैनौँ। प्रत्येक नागरिकका वैयक्तिक स्वतन्त्रता खोसेर भए पनि काम गर्नुपर्छ, हामी त्यो भन्दैनौँ। हामी के भन्छौँ? इन्डिभिजुअल लिबर्टी। पिपुलका फ्रिडमलाई काहीँ सिज गर्न मिल्दैन, कसैले सिज गर्नु हुँदैन। त्यसैले हामीले भन्यौँ हामी इन्डिभिजुअल लिबर्टी चाहन्छौँ, हामी वैयक्तिक स्वतन्त्रता चाहन्छौँ, योभन्दा उन्नत तहको स्वतन्त्रता चाहन्छौँ। यसलाई यो स्वतन्त्रता खोस्ने कुनै पनि हरकतलाई त्यो सपना नदेख्न म आग्रह गर्छु। र मिडियाले, नेपालको मिडिया कहिल्यै पनि तानाशाही पद्धतिको सपोर्ट गरेन नेपालको मिडियाले। त्यसैले मैले आग्रह गर्न चाहेँ कि साथीहरू, हाम्रा विचारहरू, हाम्रा मन्थन गन्थन त हुन सक्छन्, तर ती नेपालको मूल धारका राजनीति होइनन्। त्यसले नेपालका समस्यालाई समाधान गर्न सक्दैन। आफ्नो कुण्ठा त पोख्न सकिन्छ, फरक पर्दैन। आफ्ना विचार व्यक्त गर्न सकिन्छ, फरक पर्दैन। मलाई अहिले एउटा तानाशाह हुनु थियो, भ्लादिमिर पुटिन जस्तो हुन पाएदेखि 30 वर्ष शासन गर्न पाइन्थ्यो, तर नेपालमा त्यो सम्भव छैन। उत्तर कोरियाको किम उन जुङ हुन पाए हुन्थ्यो, कपाल पनि उनकै स्टाइलमा कोर्नुपर्ने, हाइट पनि उनकै स्टाइलमा हुनुपर्ने, त्यस्तो गराउन पाए त बडा मजा हुन्थ्यो। राम्रा तरुणीहरू पनि उनकै कोठामा जान्थे, बडो मजासँग शासन गर्न पाइन्थ्यो। तर नेपालमा त्यस्तो सम्भव छैन। नेपाल एउटा लोकतान्त्रिक गणतन्त्र हो। यो मुलुकले लोकतान्त्रिक गणतन्त्रको चरित्र खोज्छ खोज्छ, त्यही अनुरूप नै जाने हो। अब जहाँसम्म प्रधानमन्त्री बीआरआई र यो एमसीसी को सम्बन्ध छ, प्रधानमन्त्री बीआरआई को लागि भनेर जाँदै हुनुहुन्छ। बीआरआईमा नेपालले सम्झौता गरिसकेको छ, कम्युनिस्ट पार्टीकै सरकारले गरेको हो जस्तो लाग्छ मलाई। प्रचण्ड केपी उहाँहरूले गर्नुभएको हो, त्यहाँको राष्ट्रपति आउनुभएको थियो, त्यो सम्झौता भइसकेको छ। त्यसैले सम्झौता लागू गर्नु बाहेक नेपाल सरकारसँग अर्को कुनै विकल्प छैन। तर अहिले एउटा डिबेट उठेको छ, यो लोन लिँदा हुन्छ कि हुँदैन, ऋणमा लिने कि नलिने। म पनि भन्छु ऋणमा लिन सकिँदैन, ऋण नलिउँ साथी हो। किन ऋण नलिउँ त भन्दाखेरि नेपाल अहिले 25 खर्ब बाह्य र आन्तरिक ऋण छ। त्यो 25 खर्ब आन्तरिक ऋण, 13 खर्ब जति आन्तरिक, 12 खर्ब जति बाह्य ऋण नेपालको अहिले छ। 13 खर्ब आन्तरिक ऋण भनेको जनताको पैसा सरकारले कन्जम्सन गर्ने हो, तलब खाने हो, उपभोग गर्ने हो। सरकारी निकायहरूले अहिले 13 खर्ब जनताको पैसा उपभोग गरेका छन्, त्यही पैसा जनतालाई फिर्ता गर्न सकेको छैन। त्यो पैसा फिर्ता गर्ने हो भने जनताले प्रत्येक दिन रेस्टुरेन्टमा गएर खान्थे, पसलहरूमा गएर लुगा किन्थे, अस्पतालमा गएर जचाउँथे, आफ्ना बच्चाहरूको फी तिर्थे, देश विदेश डुल्थे। त्यसले इकोनोमिक रिसेसनबाट नेपाललाई जोगाउँथ्यो। तर सरकारले पैसा लिइदियो जम्मै आन्तरिक लोन भनेर। त्यसैले मैले के भने भने यो लोन लिने काम नगरौँ। एकातर्फ आन्तरिक लोन लिएर जनता कङ्गाल पार्यो, अर्कोतर्फ बाह्य लोनलाई पनि फेरि लोनै लिएर बाह्य लोनको इन्ट्रेस्ट तिर्नुपर्ने अवस्था छ अहिले हाम्रो। त्यसैले मैले के भने भने साथीहरू, चीन जाँदाखेरि भिख कचौरा माग्न, कचौरा थाप्दै प्रधानमन्त्री नजानुहोस्, हाम्रो बेइज्जती भयो यो कुरो। वर्षौँदेखि डिकेड्स डिकेड्स हामी कचौरामा भिख मागेर बस्यौँ, अनि सुनको कचौरामा भिख मागेर फाइदा के हुने हो, हामीसँगै छ नि। तपाईँलाई म भन्छु, हाम्रो क्यापिटल एक्सपेन्डिचर के हो, क्यापिटल एक्सपेन्डिचर हाम्रो 3 खर्ब जति छ जम्मा। पुँजीगत खर्च नेपालले 3 खर्ब गर्दो रहेछ, हाम्रो क्षमता 3 खर्बको हो जम्मा, सम्झिनुहोस् यो डाटा। त्यो 3 खर्ब भनेको बुढी गण्डकीमा मात्रै 1.5 खर्बभन्दा बेसी पैसा जम्मा भएको छ, बुढी गण्डकी भएको छैन। सेनाको कोषमा झन्डै 3 खर्बभन्दा बेसी पैसा छ, पुलिसको कोषमा पैसा छ, सञ्चय कोषमा पैसा छ, अरू विभिन्न कोषहरूमा पैसा राखिएको छ। म अर्को पनि भन्छु तपाईँलाई, महेन्द्र नारायण निधि कोष छ, त्यहाँ अर्बौँ खर्बौँ रुपियाँ त्यहाँ जम्मा भएको छ। पुष्पलाल कोष छ, त्यहाँ खर्बौँ रुपियाँ छ। गणेशमानको नाममा खोलेकोमा अर्बौँ रुपियाँ त्यहाँ जम्मा भएको छ। बीपीको नाममा खोलिएका संस्थाहरूमा अर्बौँ रुपियाँ ब्याज बसेको छ। र म तपाईँलाई भन्छु, काठमाडौँ महानगरपालिकाको पनि 24 अर्बभन्दा बेसी रकम ब्याङ्कमा ब्याज खाएर बस्छ काठमाडौँ महानगरपालिका। नेपाल गरिब देश हो र?
त्यत्रो पैसा तपाईसँग छ। नेपाललाई तपाईँले जुन विकासको क्यापासिटी छ तपाईसँग 3 खर्ब रुपियाँ खर्च गर्न सक्नुहुन्न। जम्मा नेपालको पुँजीगत खर्च नेपालको 17 खर्बको बजेटमा जम्मा 3 खर्ब बजेट हो। त्यो 3 खर्ब पनि तपाईँ खर्च गर्न सक्नुहुन्न, 40% पनि खर्च गर्नुहुन्न। पैसा त यत्रो अरब खर्बौँ खर्ब पैसा त तपाईँसँग डम्प भएर बसेको छ, तिनले ब्याङ्क चल्या छ, ती जनताको बिचमा पुग्नु पर्दैन। त्यही पैसाले ब्याङ्कहरूले मजासँग बसेर ब्याज खाएर बसेका छन्, बेनिफिटमा छन् ब्याङ्कहरू। त्यो पैसा तपाईँ विकास निर्माण खर्च गर्नुहोस् न, बुढी गण्डकी पनि बन्छ, टोखा छहरेको सुरुङमार्ग पनि बन्छ। तपाईँले के के डेभलपमेन्ट गर्न खोज्नु भएको छ, तपाईँको क्षमता बढाउनुहोस्। त्यो पैसा नेपालभित्रै छ, एक पैसा बाहिरबाट लिनु पर्दैन। त्यसैले मैले आग्रह गर्न चाहेँ प्रधानमन्त्रीजीलाई, तपाईँ र नेपाली आम नागरिकलाई पनि, नेपाल हाम्रो इन्फ्रास्ट्रक्चरलाई पैसा नभई हुँदैन भन्छन्, त्यो त बुद्धि नभएको मान्छेले भन्ने हो। पैसै पैसा भएको देश हो नेपाल, छ्याप छ्याप्ती पैसा छ। कोष कोष हेर्नुहोस् न तपाईँ। मलाई कुनै पपुलारिटी गेन गर्नु छैन, मैले तपाईँले हेर्नुहोस् गएर कोषहरू कति छन्, त्यत्तिको पैसा छ त त्यहाँ। विकास गर्न पुग्ने पैसा हामीसँगै छ। त्यसैले भिख माग्दै नहिँड्नुहोस् भन्न खोजे मात्रै हो मैले। दोस्रो कुरो रह्यो एमसिसी, बीआरआई र एमसिसी। एमसिसीको पैसा हामीले पे ब्याक गर्नु पर्दैन। यहाँ साथीहरू अनेक किसिमको भ्रम छर्छन्। म एउटा इक्जाम्पल दिन्छु यहाँलाई। अहिले पनि सांसद पार्लियामेन्टको क्यान्टिनको पैसा युएन एडले फन्डिङ गर्छ। युएस एडको फन्डिङमा पार्लियामेन्टेरियनहरूले खाजा खानुहुन्छ। युएस एडको पैसाले हाम्रा पार्लियामेन्ट र नेताहरूले अमेरिका भ्रमण गर्नुहुन्छ। तर त्यही अमेरिकी पैसा नेपालमा आएर ट्रान्समिसन लाइन चाहिँ बनाउनु हुँदैन। त्यो फिर्ता गर्नुपर्ने पैसा होइन। त्यसै गरेर आएको पैसाले सडक सुधार गर्नु हुँदैन। ट्रान्समिसन लाइन बन्दाखेरि के हुन्छ? जनताले काम पाउँछ, गोजीमा, जनताको गोजीमा पैसा जान्छ। त्यसैले दुई किसिमका मान्छेले एमसिसीको विरोध गरिरहेका छन्, ती हुन् फार लेफ्ट र फार राइट। यिनलाई जनता धनी भएको हेर्नु नै छैन, जनता नाङ्गै पार्न चाहन्छन्, जनतालाई रोजगारी दिनु नै छैन, जनताको गोजीमा पैसा जाओस् भन्ने कल्पनै छैन। त्यसैले फार लेफ्ट र फार राइट विकास विरोधी तत्त्वहरू हुन्, यिनीहरूसँग होसियार हुनुपर्छ। ती चाहे फार राइटको तर्फबाट आवाज आओस् वा वामपन्थी फार लेफ्टबाट आवाज आओस्, यी दुइटै देश विरोधी, विकास विरोधी शक्तिहरू हुन्। यिनले विकास हुन दिँदैनन्। त्यसैले यिनका कुरा सुनेर साध्य छैन। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई आज यहीँबाट, एमसिसी लागू भइसक्यो तर यिनले दिँदैनन्। किनभने अघि नै मेरा मित्र एकजनाले भन्नुभयो, इट्टाले ढुङ्गा हान्छन्। हो, ढुङ्गा हान्छन्। किन यिनीहरूलाई विकासै गर्नु छैन। नेपाली जनता धनी भए भने, नेपाली जनताको पैसा गोजीमा जान थाल्यो भने नेपाली जनताले नेतालाई मान्दैनन्, सामन्तीहरूलाई मान्दैनन्, फटाहरूलाई मान्दैनन्। उनीहरू आफै कार किनेर चढ्न थाल्छन्, बङ्गलामा बस्न थाल्छन्। त्यसैले नेता नमान्ने स्थितिमा कसले नेता मान्ने अनिखेरि? त्यसैले जनतालाई गरिबको गरिब पार्ने, जनताको गोजीमा कहीँ पैसा जान नदिने तत्त्वको निर्णय हो यो। र यस्तो भइरहेको छ, खालि एमसिसीको केसमा मात्रै होइन, थुप्रै केसमा यो भइरहेको छ। मलाई एउटा डाटा सच्याउन मन लाग्यो। अघि नै एकजना मित्रले भन्नुभयो नेपाल पहिलो कन्स्टिट्युसन बनाउने देश हो। 16औं शताब्दीमा सान मारियो भन्ने एउटा देश छ, 16औं शताब्दीमा त्यसले संविधान बनाएको हो। आजभन्दा 600 वर्ष अगाडि सान मारियो भन्ने देशले संविधान बनाएको थियो। जनतालाई झुक्क्याउने डाटा प्रस्तुत गरेर कोही जानेकै छैन यहाँ जस्तो। नेट खोल्नुहोस्, गुगल सर्च गर्नुहोस्, which is the country who made the first constitution of this world भनेर भन्नुहोस्, त्यहाँ।